सुँगुरको मासुमा मो:मो। साह्रै मिठो भएछ है। 5 स्टार कतिको चाहिँ छैन,
मिठो भएछ।
मान्छेहरूलाई थाहा पनि रहेनछ किनभने
यो चाहिँ पहिले ट्याक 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 यति लगाइदिउँ है।
फर्स्ट उद्घाटन। यो चाहिँ हाम्रो काठको हो, यो चाहिँ हामीले बाहिरबाट किनेको। मेरो वाइफ चाहिँ हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ। यत्रो भए हुन्छ होला, ठुल्ठुलो भरे च्यातिन्छ। ल वान हेर्नु है त, यसरी बटार्ने, यसरी फेरि यसरी खुम्चाउने, डल्ला पारिसक्यौँ। अब चाहिँ हाम्रो पकाउ। ल साथीहरू, मो:मो यसरी पाक्दैछ है, पकाल्यो। नमस्ते साथीहरू, हजुरलाई आजको मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आज चाहिँ मैले भिडियो रातिको गर्दैछु साथीहरू, के कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। किनभने आज चाहिँ दिउँसो विभिन्न समस्याले भिडियो बनाउनु पाइनँ, त्यही भएर चाहिँ आज राति भिडियो गर्दैछु। अलिकति क्यामेरामा होइन बत्तीको अलिकति समस्या होला, तर माया गरिदिनु होला सबैजनाले, किनभने हाम्रो यहाँ चाहिँ लाइन पनि छैन, त्यही भएर हामीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। हामीसँग चाहिँ यो टर्च लाइटहरू मात्र छ, यहाँनिर सोलर पनि छैन गोठमा है। अनि सोलरहरू ल्याउने प्लानिङमा छु, तर हाम्रो लागि यो टर्चहरू पनि स्वर्गै हो। किनभने पहिला पहिला बाबुबाजेले त यो के भन्छ कुपी बालेर गर्नुभएको थियो, उहाँहरू त्यतिखेर पनि खुसी नै हुनुहुन्थ्यो। तर अहिले अब होइन समयअनुसार चल्दै जानुपर्छ। अहिले हामीले पनि गर्नु त गरेको टुक्की बालेर आएको है, टुक्की बालेर पढिन्थ्यो पहिला पहिला। अनि बाबुबाजेले त झन् कुप्पी बालेर पढ्नुभएको रे। अनि आजकल त अब यो टर्च लाइटहरू पनि एकदम हाम्रो लागि त राम्रो हुन्छ होइन, राम्रै छ भनौँ। कति साथीहरूलाई त अब नराम्रो होला, त्यही भएर चाहिँ मैले भिडियोमा अलिकति जानकारी गराएँ। अब भिडियो त अलिकति राम्रो देखाउनुको लागि, तपाईँहरूलाई राम्रो यसो क्वालिटी दिनुको लागि त हामीले अलिकति उज्यालो बनाउनु पर्ने हुन्छ। त्यही हो, अलिकति जानकारी थियो, तपाईँहरूले मन पराइदिनुहुन्छ आशा गरेको छु। अनि अब चाहिँ म भिडियो सुरु गर्दैछु। अनि आजको भिडियो नाइटको हुँदैछ होइन, रातिको। अनि राति चाहिँ आज हामी के गर्दैछौँ भन्दा वाइफ र म मात्रै छौँ, आमा आपाहरू चाहिँ गाउँतिरै हुनुहुन्छ, किनभने राति अलिकति आउनु सक्नुहुन्न, अलिकति टाढो छ। त्यही भएर आज चाहिँ म अनि मेरो वाइफ दुईजना मिलेर चाहिँ मो:मो पकाउँदैछौँ साथीहरू। सुँगुरको मासुमा मो:मो होइन, सुँगुरको मासुमा मो:मो चाहिँ एकदम राम्रो हुन्छ। पहिला पहिला त अब सुँगुरको मासुमा त के मो:मो खानलाई दिक्तेल बजार पुग्नु पर्थ्यो, अहिले त घर घरमै बनाउनु पर्छ होइन। आफूले बनाएको अलिकति अर्ग्यानिक टाइपको पनि हुन्छ, केमिकलहरू पनि खासै हुँदैन, त्यही भएर हामी आफै बनाएर पनि घरमा खान्छौँ। अनि अब बजारतिर जाँदा त कहिलेकाहीँ मो:मोहरू खानुपर्छ होइन, खाजा यसो। अनि त्यही हो, आफूले बनाएको टेस्ट भनेको चाहिँ मिठो हुन्छ होइन, अझ मिठो, अनि आफूले बनाएको अर्ग्यानिक पनि हुन्छ। त्यही हो, अब चाहिँ आफूले बनाऊ आफूले खाउँ अनि स्वस्थ रहौँ भन्ने मेरो चाहिँ मूल धारणा हो होइन। अनि अब चाहिँ हामी सुरु गर्छौँ आजको भिडियो चाहिँ है। हामीसँग चाहिँ ऊ पर एउटा टर्च छ होइन, मसँग एउटा साथमा टर्च छ, दुईवटा लाइट छ। उज्यालो चाहिँ एकदम राम्रो छ, अलिकति क्यामेरामा चाहिँ भ्याउँदैन। यहाँनिर चाहिँ मेरो वाइफ छ, नमस्ते भनिदेऊ नि त,
नमस्ते।
के भन त। मेरो वाइफ चाहिँ हल्का लजाउँछ है। अनि हामीसँग चाहिँ यो मैदा रहेको छ, अनि यो मो:मो मसला चाहिँ लाउनु पर्छ, अनि प्याज, यो प्याज रह्यो, अनि यो चाहिँ हाम्रो छेपीको पत्ता, अनि यो पिठो मुस्नुको लागि कडाइ रहेछ, अनि त्यो किमा लाउनको लागि सुँगुरको मासु देखाउँदै त अलिकति यस्तो गरेर कतिको बलियो छ।
पिठो मुस्नु कराई किमा
यो चाहिँ हामीले अस्ति नै लिएको सुँगुरको मासु छुल्काउँछौँ होइन। छुल्काएको भनेको चाहिँ यसलाई उसिन्ने, बेसार हाल्ने, अनि त्यसपछि यो चाहिँ त्यति गरिसकेपछि बिग्रिँदैन। त्यही भएर हामीले चाहिँ मो:मो खानुकै लागि यो मासु चाहिँ राखेको थियौँ। यहाँनिर 1 केजी जति मात्रै होला बोसो चाहिँ। 1 केजी बोसोमा चाहिँ हामीले अर्ग्यानिक त मुन्टा ल्याउँदा हामीसँग चाहिँ अर्ग्यानिक यो इस्कुसको मुन्टा भन्छ है, इस्कुस पनि भन्छ, अनि यसलाई के भन्छ करेला, करेलाको मुन्टा पनि भन्छ।
करेला
यो हामी किमामा हाल्नेछौँ होइन।
मिसाएर
अनि सुँगुरको मासु प्लस त्यो मुन्टामा, इस्कुसको मुन्टामा चाहिँ हामी किमा बनाउँछौँ। अनि त्यही हो, मैदा मुछ्छौँ अनि खतरा आज चाहिँ मोमो खानेछौँ होइन। अनि यहाँ चाहिँ वाइफले चाहिँ आलु, अर्ग्यानिक आलु, हिउँदे आलु भन्छ है, भोटाङ्गे आलु, यो आलु चाहिँ उसिन्दैछ। यो चाहिँ अब हामीले यो किमाहरू काट्दै काट्दै ठ्याक्क हुन्छ। अनि मोमो चाहिँ एकदम साधारण हुन्छ साथीहरू, हामीलाई खासै बनाउनु पनि आउँदैन, बनाएर त खाइराखेको, तर त्यस्तो अब खतरा खतरा तरिकाको होइन, हेर्दै खाउँ खाउँ खालको चाहिँ बनाउनु सकिँदैन होला, त्यही पनि मिलाएर हेरिदिनु होला है त। अब चाहिँ हामी कामतर्फ लाग्छौँ। ल साथीहरू, अब चाहिँ हामी वाइफले किमा काट्छ, अनि त्यसपछि किमा काटिसकेपछि मैदा चाहिँ म मुछ्छु, अनि बुढीले पेल्छ, अनि म बनाउँछु मोमो। एकदम मसिनो काट्नुपर्ने हुन्छ। यो चाहिँ इस्कुस भनेको चाहिँ धेरै साथीहरूलाई थाहा पनि रहेनछ, किनभने करेला भन्छौँ हामी चाहिँ, करेला भनेको चाहिँ साथीहरूलाई थाहा रहेनछ धेरैलाई होइन, तर यो चाहिँ करेलालाई चाहिँ इस्कुस भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ करेला भन्छ त। अनि अर्को तिते करेला भन्छ, त्यो सोच्नु भयो होला, त्यो चाहिँ होइन, यो एकदम अर्ग्यानिक करेला हो है त साथीहरू।
यो चाहिँ हुन्छ होला है। यो चाहिँ कहिले नखाएको नयाँ टेस्टै कस्तो हुन्छ।
यो चाहिँ हामीले पहिलोचोटि बनाएको साथीहरू, यो इस्कुसको मुन्टामा चाहिँ, नत्र साग बन्दा काउलीहरू हाल्थ्यो नि त प्रायः जसो चाहिँ किमामा, यो मासुमा चाहिँ, तर हामीले चाहिँ यो पहिलोचोटि बनाउँदैछौँ यसरी। मेरो बोली चाहिँ अलिकति यस्तै हो साथीहरू, अलिकति ठाडो ठाडो कस्तो हुन्छ मिलाएर बुझ्नु होला, तर एकदम जस्तो बोले पनि सिधा सत्य बोल्ने गर्नुपर्छ जहिले पनि।
अब मरेछ,
पाकिसक्यो आलु त
काँचै हुन्छ ठुलो त,
छोडिदिनु त्यत्तिकै ठिक्क पाक्छ, बिस्तारो पाक्दाखेरि।
तिनवटा भइसक्यो।
सुँगुरको बोसो चाहिँ एकदम खतरा छ साथीहरू, लोकल अर्ग्यानिक हाम्रो खोटाङको सुँगुर, कालो सुँगुर, जम्मै काट न अलिक अलिक मजा हुन्छ नि। यो चाहिँ इस्कुसको मुन्टा
ए ठुलो ठुलो पनि पो काट्दो रहेछु म।
हुन्छ, केही अक्सर पर्दैन खासै। ल साथीहरू, हामी चाहिँ यहाँनिर प्याज हाल्दैछौँ है त।
यसरी
हामीसँग अलिकति त्यो उ चाहिँ छैन, के भन्छ, टमाटर होइन क्या, पलाइ के के पो भन्छ नि काट्ने, ठुल्ठुलै हाल्छौँ, केही हुँदैन, केही फरक पर्दैन।
टमाटर के पो ए यो त भरे भित्तिएर कहाँ पुग्छ हुन्छ।
हामी चाहिँ अब यो के भन्छ
लोकल छेपेको पात।
छेपीको पात अब हाल्छ है। यो चाहिँ केही हुँदैन, जाओस् न अलिअलि।
ए ल
यो चाहिँ यो पनि बोसो बोसो छ, यो चाहिँ के भन्छ छाला। वाउ नाइस, कस्तो क्वाच क्वाच काटिन्छ, दामी। खाउँ खाउँ ल जसैको हालेर खाने हो भने त झरझरी होइन, अच्छा हुन्छ।
टालेको टाले गर्दैछ है,
हात काट्छ
बिस्तारो गर्छ। यत्रो त कहाँ ठुलो हुन्छ है, हेर्न बटुकोमा खुकुरीमै टालिन्छ। ट्याक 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 यति लगाइदिउँ है, खुकुरीले नि बोक्छ हाम्रो किमा हुन्छ।
छेउ छेउबाट काट्ने, च्याक च्याक
ए
चट्ट मिलाउनु नि, छेउबाट च्याक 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 काट्ने,
हुन्छ है,
काट्ने अनि तेर्सो काट्ने। बुझ्यो कि बुझेन? त्यसलाई छेउबाट स्वाट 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 देखाउनु।
हुन्छ अनि सुल्केर के फेरि यतिकै ठुलो हुन्छ। ओहो आज त
ल साथीहरू, अब हामी चाहिँ मसलाहरू हाल्छौँ है त। यहाँनिर अघि पनि हाल्नु त हालेको छौँ मसला सबै, तर यहाँनिर चाहिँ मोमो मसला प्लस
अजिना नुन,
अजिना नुन हाल्नु बाँकी छ। झ्याप्पसँगले
ओ अलिकति चाहिँ झोल बनाउनुलाई राख्नुपर्छ है।
टन्नै छ खानु हुन्छ।
अलिक खानु यो यहाँ अजिना
यो चाहिँ अजिना, अरूको चाहिँ अब प्याकेटमा हुन्छ, हाम्रो चाहिँ प्लास्टिकको पोकोमा
सबै लगाउँ ल।
है, त्यो हुन्छ, हड्डी मकिन्छ।
हो ल धेर हुन्छ नि।
त्यति
यसलाई
छ त गम गम। अब
काँचै खाउँ खाउँ लागेको,
कस्तो गर्ने।
यस्तो मिठो छ नि, यता काँचै खाउँ जस्तै। बोल्नु अप्ठ्यारो भइरहेछ कि सानो भएर।
ल साथीहरू, अब पिठो पनि मुछ्नु लागेको है, झ्याप ठिक्क ठिक्क मुछ्छौँ, किमालाई पुग्ने यतिमा हुन्छ।
ए पोखिन्छ।
अहिले फेरि यहाँनिर त्यो पनि चाहिन्छ क्या हामीलाई, के पो झोल।
झोल बनाउनु
अनि अहिले त्यो किमा यस्तो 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 गर्दाखेरि के के भन्छ साथीहरू आउँदैन क्या,
मैदामा यस्तो गर्नु, पिठो दल्नु, गिलो भयो भने त्यसमा चोपेर सुइँ सुइँ पोल्नु।
या यही पो गिल्लो पो, यही गिल्लो भयो होला जस्तो छ त।
त्यति
तर दुइटै हातले मुछौँ न यसरी।
हामीले भयो।
पिठो मुसाइ अलिकति डेन्जर हुन्छ साथीहरू मेरो चाहिँ, किनभने अर्ग्यानिक तरिकाले यसरी मुछ्ने नि त मचक मचक मुचुक पारेर।
ए यहाँ राख्नु न भन्नुभयो कहिले यहाँ।
या
म यहाँ समाइदिएछु।
या आफ्नै गाउँमा बसौँ, अर्ग्यानिक होइन कुरामा चाहिँ मोमो खाउँ, आफूलाई हेल्दी राखौँ र स्वास्थ्यमा असर नहोस् कहिले पनि।
तर पिठो त यो किनेको।
पिठो किने पनि बाहिर जस्तो अलिकति केमिकल अब हुन्छ नि, यो त पिठो त राम्रो हो नि त। बाहिरतिर अब के कस्तो हुन्छ भने सक्स हुन्छ होइन, हरेक कुरा केमिकल हालेको हुन्छ होला मोमोमा। तर आफूले हालेकोमा भनेको अर्ग्यानिक सुँगुरको मासु छ, अनि त्यसमा आफूसँग रहेको के भन्छ रायोको साग त छँदैछ, अनि अर्को अब त्यो भएन भने करेलाको मुन्टा, इस्कुसको मुन्टाहरू लगाएर खाइन्छ होइन। अनि यो मोमोमा झोलको लागि चाहिँ हामीले यही मैदाको पनि बनाउन सकिन्छ होइन। बाहिरतिर अब अलिकति कस्तो हुन्छ भने केमिकल बढी पनि हुनसक्छ भन्ने अनुमान, अनि 2 दिनकै बासी 3 दिनकै बासीहरू पनि अब खान सकिन्छ नि त कहिलेकाहीँ। अब कति ठाउँमा त त्यस्तो पनि हुन्छ, तर धेरै ठाउँमा चाहिँ राम्रो पनि दिनु सक्नुहुन्छ। धेरै ठाउँमा अलिकति केमिकल बढी अनि बासीको त तताएर त्यसो गरेपछि हाम्रो स्वास्थ्यलाई कति हानिकारक हुन्छ। यो भनेपछि त अर्ग्यानिक हुन्छ, आफूले बनाउने तातो खाने, कति खाने यसरी हान्नुपर्छ, मजा आयो क्या न अनि खाउँ भन्ने कुरा हो क्या मेरो चाहिँ।
अहिले पप्री झर्ला, पप्री झर्ला।
त्यो पिठो अलिकति गिलो भएछ नि, अलिकति हालौँ है।
म चाहिँ 10वटा खाने आज,
10 मात्रै
10वटा। तर कहिले पाक्छ र है, अहिले नै कहाँ चाहिँ
अब बनाउन आधी घन्टा, अनि एक आधी घन्टा पकाउने, अनि रेडी। अब साथीहरू हाम्रो रेडी भयो। अब यसलाई म यस्तो के भन्छ यो डल्लो बनाउँछु, यस्तो यस्तो पार्दै यस्तो बनाउनु पर्ने हुन्छ, चाहिँ अलिकति सजिलो हुन्छ छिटो छिटो मिठोको लागि।
डल्ला
4वटा 5वटा 6वटा 7 20 21 22 23 62 ला 64 65वटा साथीहरू, 65 मोमो पिस, 65 मोमो पिस चाहिँ त्यो हुँदो रहेछ है। अब चाहिँ वाइफले यस्तो बेल्छ अनि म चाहिँ त्यसमा किमा हाल्दै बटार्छु। ल वाइफले बेल्छ, म बनाउँछु है त साथीहरू। फर्स्ट उद्घाटन यो चाहिँ हाम्रो काठको हो, यो चाहिँ हामीले बाहिरबाट किनेको। मेरो वाइफ चाहिँ हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ। यत्रो भए हुन्छ होला हौ, ठुल्ठुलो भरे च्यातिन्छ। ल 1 पिस रोटी भइसक्यो त। 60वटा बनाउनुलाई 60 मिनटै लाग्छ होला त है, 65 मिनट।
लाग्दैन होला, च्याप्टो च्याप्टो हुन्छ, डोलाइ नै भएन।
डोलो हुनु पर्दैन नि, जस्तो हुन्छ त्यस्तै हुन्छ के भयो। ट्याक्क दुईटा
दुईटा
तिनवटा, चारवटा, लास्टमा झिक्दै बनाउँदै झ्याम कि झ्याम।
अलिकति चारवटा है।
पाँचवटा होला, पाँचवटा भयो, अब 60वटा छ। केमा लाग्यो त्यही भन्छु।
पनि भयो।
मोमो बनाउने स्टाइल साथीहरू मन पऱ्यो कि परेन है त तपाईँहरूलाई। यो चाहिँ मेरो स्टाइल हो भन्दा पनि म चाहिँ यसरी बनाउँछु। होटल 5 स्टार होटलमा चिटिक्क बनाउँछ, त्यस्तो चाहिँ म बनाउनु जान्दिनँ होइन। यो यस्तो बटार्नु चाहिँ आउँछ अलिअलि, त्यही हो। म 20-25वटा मोमो बनाइसकेँ। यो चाहिँ यस्तो मैले जस्तो बनाउनु चाहिँ सिकाउँछु है साथीहरू। म यत्तिको बनाउनु चाहिँ मान्छेलाई यसो खासै जानेन भने मौकामा आउँदा म बनाएर सिकाउँछु। मोमो बनाउने तरिका यो मास्टर माइन्ड खासै हाल्नु पर्दैन कि यसमा चाहिँ, यसो मेरो जस्तो दिमाग भए भइहाल्छ, फ्यात्तको दिमाग भए साथीहरू। त्यस्तो छ। यो त पिठै पिठो निस्किन्छ त। ल
त्यस्तो गर्नु भनेको चाहिँ के घुम्ने।
वाइफले चाहिँ पेलेको पेलै छ, म बनाएको बनाएछु यहाँनिर। दुई मना मिलेपछि सबै कुरो हुन्छ साथीहरू। मेरो स्टाइलको मोमो चाहिँ हेर्नु है त, यसरी बटार्ने, यसरी, फेरि यसरी खुम्चाउने, यसरी। जुन यो हाम्रो पहिला पहिला स्कुल जाँदाखेरि चाहिँ यो इजार के भन्छ
इजा होइन
होइन, त्यो ऊ क्या बनाउँदा भनिसकेँ मैले, भनिसक्दा बनाइसकेँ। त्यो प्यानमा लगाउने हुन्छ त इजार जस्तो के हो त,
हुप।
इलास्टिक क्या, इलास्टिक जस्तो दोबार्नुपर्छ क्या यसरी, यसरी इलास्टिक चाहिँ हाम्रो मोमो बनाउने तरिका चाहिँ पुरानै हो साथीहरू।
ए
हाम्रो स्कुल ड्रेसमा पहिला पहिला इलास्टिक लगाएर चाहिँ चट्ट बनाइन्थ्यो, त्यो भए चाहिँ आफूलाई सहज हुन्छ अरे भनेर पेटी लाउने चलन चाहिँ थिएन। अहिले पछिबाट चाहिँ अब आएर पेटी लगाउने चलनहरू आयो होइन। पहिला पहिला त इलास्टिक लगाउने है, इलास्टिक तन्केर कट्टु झर्थ्यो पहिला स्कुल जाँदाखेरि। अब स्कुल पनि धेरै पढ्न सकेन, 10सम्म चाहिँ पढेँ है, अनि 10 एससी पास गरेँ कोरोना भाइरसमा, त्यही पनि त्यो भाग्यले होला है, नत्र त पास पनि गर्दिनँ थियो होला म, किनभने कोरोना भाइरस ठ्याक्क आइदियो अनि एससी नै नदी पास क्या।
अनि त्यो अब भाग्यको कुरा, हरेक कुराले मलाई चाहिँ कहिले कहिले साथ दिइरहेको हुन्छ क्या। त्यो अब पासै नहुने बेलामा पास ट्याप्प बनाइदियो। अनि त्यसपछि सर्टिफिकेट चाहिँ बिग्रियो, नामै मिस्टेक गर्दैछ, पछिबाट सच्याउनु जाँदा भएन। नभएपछि अब पढ्नु छोडिदिन्छु भनेर पढ्नु छोडेँ है साथीहरू म चाहिँ। अनि अहिले यस्तै हो, रातिको 10 बजीतिर मो:मो बनाएर खानु परेको छ है। तर रमाइलो छ जिन्दगी, जे होस् जस्तो अब यो जिन्दगीलाई जसरी मेन्टेन गर्नु सक्यो नि आफूले त्यसरी नै रमाइलो हुन्छ। कुरा पनि यसो हावा हावा, तर सत्यता पनि लुकेको छ है साथीहरू एकदम। अनि त्यही हो, रमाइलो छ जिन्दगी, जसरी जिउनु सक्यो त्यसरी नै हुन्छ जिन्दगी चाहिँ। मो:मोको अब यो मो:मो त अहिले नै पड्किजाला जस्तो भइरहेछ, अर्ग्यानिक मो:मो। तर केही छैन, जसरी भए पनि फुटाएरै खाने हो होइन, चपाएरै। ल लास्ट मो:मो चाहिँ यस्तो भयो त्यही चाहिँ मो:मो एकदम डल्ला पारिसक्यौँ। अब चाहिँ हाम्रो पकाउनु अनि खानु मात्रै बाँकी है त। यसरी बनाएको छौँ। यो अलिकति राम्रो छैन है, मिलाएर बुझिदिनु होला तपाईँहरूले।
आगो पनि मरिसक्यो।
ल अब चाहिँ हामी मक्टुलाई चाहिँ पोतो हाल्छौँ है साथीहरू, खरानीको।
त
मो:मो भाँडा छ तिनवटा, यसको 3 तले छ अनि त्यसले 4 तले
यता लगाउँछु है, के त
हाल नि जता चाहिँ खरानीले हाल्नुपर्छ साथीहरू, अर्ग्यानिक खरानी। दाउरा सल्केर सकिएकोलाई चाहिँ खरानी हुन्छ, अनि पछि यस्तो हुन्छ।
यसरी नै छुरी। कता हौ तिमी चाहिँ, हेर न तन्की तन्की।
क्याट पनि त्यहाँ बसिरहेछ, हाँस्दैछ क्याट।
लौ लौ
क्याट हुन्छ होला।
लौ, मलाई जिस्काएको हेर न, ठरी ठरी पो त। ल यसरी हुन्छ आगो बालेर बसाउनु।
ल साथीहरू, अब हामी पानी हालेर पानी उमालेपछि लाउनु कि अगाडि नै?
होइन, पानी ल्याउनु अगाडि
ल पानी हाल्छौँ है त। आगो चाहिँ डट्ठी फुक्छौँ साथीहरू च्याप्पासँगले। पानी बुढीले दिनभरि ल्याएर बोकेको कुवाबाट। हाम्रो कुवा चाहिँ टाढो छ अलिकति, के गर्नु यस्तै छ। अब पाइपबाट पानी तान्ने प्रोसेसमा छौँ हामी चाहिँ, केही समयपछि हाल्छौँ, पानी पनि ल्याउँछौँ।
पुग्दैन त पानी के पुग्छ।
के ए मजाले। ल तेल पनि हाल्नुपर्छ साथीहरू अलिकति, किनभने टाँसिन्छ र यसले चाहिँ टाँसिन दिँदैन तेल हालेपछि। यसरी च्याप्प तेल हाल्ने अनि मो:मो हाल्ने, 20वटा अट्छ,
सल्लाह
मिलाएर हाल त 20वटा।
1 2
यताबाट हाल्छ
3 4। ए सरी,
ओइ एक्सिडेन्ट
20वटा अटेन होला।
हुन्छ, अर्को हाल। यसले भुँडी यसको बढिन्छ क्या, बढेपछि फेरि छुट्टै हुन्छ है। एक ल मो:मो रेडी हुनु लाग्यो। अब यस्तो डठी फुक्नुपर्छ साथीहरू हामीले चाहिँ।
अब चाहिँ हाम्रो मोमो आधी घन्टामा पाक्छ है साथीहरू। म्याउ। ल साथीहरू, मोमो यसरी पाक्दैछ है। पकाउँदा थुक निल्छु भनेर आलु खाएको थियो, भुटाङ्गे आलु अघि दिउँसो खानेको, हेर्नु न कत्रो छ, पक पक फुको आलु। मलाई चाहिँ खासै मन पर्दैन, त्यही भएर खान्न। खान्छु खान्छु तर त्यति धेरै चाहिँ खान्न, किनभने पोकाउँछ मलाई चाहिँ। पक पक आलु खाने चाहिँ बुढी चाहिँ। यता पाकिरहेछ मोमो, यता आलु खाइरहेछ। यो आलुको ढिँडो खतरा हुन्छ अरे नि होइन। यसलाई कुट्ने कुट्ने कुटेर अर्ग्यानिक ढिँडो यस्तो दामी हुन्छ अरे।
झोल बनाएर
अनि यसलाई यस्तो डल्लो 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 पार्दै हाल्छ अरे होइन। अनि झिको सुरुप सुरुप खायो।
मलाई पनि खिरायो खिरायो जस्तो भयो। अलि नखानु पर्यो।
ल साथीहरू, हाम्रो मोमो पनि पाक्यो, मोमोको सुप पनि पाक्यो। अब हामी मोमो खान्छौँ है त। सुप चाहिँ यस्तो छ है, अर्ग्यानिक सुप।
अलि यता सार्नु पर्यो।
मोमो चाहिँ तातो तातो छ है साथीहरू, बाफ उठ्दैछ, तातो छ।
हातले लगाउनु पर्यो है।
हामी रस हाल्छौँ साथीहरू यहाँनिर, मोमोको अर्ग्यानिक रस। यो चाहिँ मैदाकै हो। ल साथीहरू, अब चाहिँ मोमो खान थाल्यो है त। रातिको 11 बजिसक्यो, 11 बजिसक्यो भने चाहिँ हामी भर्खर मोमो पाकेर खाँदैछौँ। हेरौँ कस्तो छ, तातो तातो छ। राम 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 राम, पोलेर जिब्रो पिल्छाउँछ होला त। सुँगुरको मासुमा मोमो। साह्रै मिठो भएछ है। 5 स्टार कतिको चाहिँ छैन, 5 स्टारको चाखेको छैन, तर यो चाहिँ घरको अर्ग्यानिक। बाफ उडिरहेछ।
ल साथीहरू, अब वाइफको पालो। मोमो स्वाद चाख त कस्तो छ।
मिठो भएछ। फुलेर कति ठुलो ठुलो है। चाहिँ लास्ट लास्ट हालिदिएको म त्यति हाल्ने। आज कम खाइदिए तपाईँले, कम खाइदिए तपाईँले मभन्दा। ओहो तातो।